आजको कार्यक्रममा सबैलाई नमस्कार गर्न चाहन्छु। विशेष गरी युट्युबमा रहेको विद्यालयसँग सम्बन्धित भएर बनाइएका विभिन्न भिडियोहरूको लागि युट्युबमा स्मार्ट स्कुल नेपाल च्यानलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दै आजको कार्यक्रममा मैले विशेष गरी ETDS कसरी गर्न सकिन्छ विद्यालयको भन्ने विषयलाई मुख्य विषय बनाएर अगाडि बढिरहेको छु। ETDS गर्नु अघि केही एउटा भोचर कसरी बनाउने र एक्सेलमा एउटा सिट जुन सामाजिक सुरक्षा करको प्रतिशत टोटल रकम कसरी निकालिन सकिन्छ भन्ने विषयलाई लिएर त्यसको एउटा फाइल चाहिँ आफूले त्यो डकुमेन्ट चाहिँ बनाएर राख्नुपर्ने हुन्छ। मैले त्यसको लागि चाहिँ यो TDS को बारेमा जस्तै यो एउटा ब्याङ्कमा तिरिएको कपी हुन्छ, यो चाहिँ यहाँनिर राजस्व कार्यालयको यहाँ छ, यो मैले यहीँ भौचर बनाएर त्यसपछि यसैको मार्फतबाट तिरेर ल्याएको हुन्छ। अब दोस्रो कुरा चाहिँ अब यसलाई मैले क्लोज गरेँ र अर्को चाहिँ यो TDS को रकम चाहिँ टोटल स्टाफहरूको डिटेल्स र त्यसको चाहिँ उसले पाउने स्यालेरी त्यसको हुन आउने 1% चाहिँ हामीले यसमा बनाएको छ। यसकै आधारमा टोटलमा जति निस्किन्छ त्यो नै टोटल कर तिर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ टोटल कर कति छ भनेदेखि अहिले मेरो 21,854 र 54 पैसा रहेछ। अब यसैलाई चाहिँ हामीले यो ETDS गर्न जाँदैछौँ र यो सिट वास्तवमा टोटल निकालिरहेको चाहिँ फेरि काम छैन, यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। मैले यसलाई यत्तिकै सेभ गरेँ। ब्राउजरतर्फ लागौँ। यो फाइल तत्कालको लागि यसै रहोस्। मैले क्रोम चलाउँछु, यो इज्ड चलाउँछु। इज्ड सजिलो छ, मोजिला फायरफक्स पनि विशेष गरी बढी सहज हुन्छ भन्ने गर्नुहुन्छ साथीहरूले। अब त्यो आफ्नो आफ्नो तरिका होला चलाउने, यसमा मलाई चाहिँ यो इज्डमै सजिलो लागिरहेछ। सबभन्दा पहिला होममा मैले यो मोबाइलकै टाइपमा आइकनहरू सेट गरेर राखिरहेको छु। यसमा ETDS तर्फ जाउँ। ETDSमा खुल्दैछ मेरो पेज। यस्तो छ। अब यहाँ हामीले दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा जेनरलबाट, यो जेनरलबाट ट्याक्स पेयर लगइन गर्ने कुरा एउटा भयो। यो चाहिँ अकाउन्ट बनिसकेको विद्यालयको लागि चाहिँ लगइन गरेर युजर आइडी पासवर्ड भएकोले जाने बाटो भयो होइन। अहिलेसम्म चाहिँ यो ETDS चाहिँ व्यक्तिगत कर चाहिँ तिरिँदैन, एकमुष्ट विद्यालयले मात्रै तिर्छ। यो ETDS गर्ने काम चाहिँ विद्यालयले गरेकै छैन भने त्यसको लागि चाहिँ यो ट्याक्स पेयर लगइन चाहिँ क्रिएट गर्ने यहाँनिर ठाउँ छ। यसले मागेका विभिन्न जे चिजहरू माग्छ त्यो चिज हामीले दिन सकिन्छ। अथवा प्यानमा दर्ता भएपछि प्यानमा चाहिँ जुन फोन नम्बर र इमेल त्यो प्यान दर्ता गर्ने बेला लिइएको छ त्यहाँनिर दिएको छ, त्यही नै रजिस्टर्ड भएर आइरहेको हुन्छ। मात्रै हामीले पासवर्ड बनाउने हो, यहाँ त्यत्रो ठुलो कुरो छैन, सहजै बनाउन सकिन्छ यहाँबाट। अब लगइनतर्फ लागौँ। लगइनमा अब हाम्रो यो प्रयोगकर्ताको नाम र स्थायी लेखा नम्बरमा यही एउटै चिज भइहाल्यो। यसलाई कन्ट्रोल सी गरेर यो मासतिर राखिदिए पनि भइहाल्छ। यो क्याप्चा चाहिँ अनिवार्य मिल्नुपर्छ। यदि क्याप्चा बुझिएन भनेदेखि यहाँनिर यो सिम्बोललाई क्लिक गरेपछि यहाँ चाहिँ चेन्ज हुँदै जान्छ। जस्तै अब बुझियो, यहाँनिर चाहिँ यस यहाँ कर्सर राखेर 9 क्यापिटलमा C 3 क्यापिटलमा F छ, यसलाई मैले लगइन गरेँ। यसरी लगइन भयो। विद्यालयको नाममा लगइन भइसकेपछि हामीले पेमेन्ट भौचर कसरी बनाउने भन्ने विषयमा यहाँनिर यो पेमेन्ट भौचरमा जानुपर्छ। अब यहाँ केही गाह्रो छैन, यहाँ दिएको अप्सनहरूमा के छ त्यो भर्ने मात्रै हो, के एकैछिनमा बनिजान्छ, केही प्रकार उ भने भएन। जस्तै करको प्रकारमा चाहिँ यहाँ आयकर भनेर छान्दा भइहाल्यो। राजस्व शीर्षक हाम्रो यहाँ लास्टमा छ, पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 11/2/11 नम्बरकोमा हुन्छ। बापत छान्नुहोस् भनेको हुन्छ, यो अग्रिम कर कट्टी अथवा अग्रिम आयकर, अग्रिम आयकरमा यसरी छान्नु पर्यो। रकम लेख्नुहोस् भनेको छ, यो चाहिँ कति रकम हो त्यो राजस्व तिर्ने त्यो रकम यहाँ लेख्नु पर्यो। र आर्थिक वर्ष कहिलेको हो, जस्तै 82-83 को हुन्छ। र TDS छान्नुहोस् भनेको छ, TDSमा चाहिँ कैफियतमा हो र होइन भन्ने हुन्छ। यो चाहिँ हामीले हो भनेर क्लिक गर्ने, यहाँ रकम लेखिदिएपछि त्यो यहाँ चाहिँ टोटल यहाँ पनि देख्छ। र जेनेरेट गर्ने बित्तिकै हामीले यो कोड जेनेरेट हुन्छ एउटा, त्यो गर्दा चाहिँ हामीले यो बनाइसकेपछि यो भौचर प्रिन्ट गर्नको लागि तयार हुन्छ। त्यो प्रिन्ट गरेर त्यसकै डबल कपी बनेको हुन्छ। त्यो नै हाम्रो चाहिँ के हो त भनेदेखि यो टिडिएसको मैले यहाँनिर यो तिरिसकेको भौचर हो। यो आधा चाहिँ विद्यालयलाई पाउँछ भने आधा चाहिँ यो ब्याङ्कले राख्छ। त्यसको आधी कपी मैले यहाँ राखेको हो। यसरी चाहिँ बनेको भौचर चाहिँ हामीले त्यही कुरा छ यहाँ पनि। टोटलमा यो हामीले कर तिर्ने रकम यहाँ छ, त्यो अहिलेको ठाउँमा हामीले यही रकम हाल्ने हो। अग्रिम आयकर यही नै हो, लास्टमा स्रोतमा चाहिँ कर कटी हो कि होइन भन्ने थियो, लास्टमा हो भनेर लगाएको छ। यति गरेपछि यो हामीले तिरेपछि कुन डेटमा तिरिन्छ ब्याङ्कले डेट राखिदिएको हुन्छ। यसपछि हामी चाहिँ अब यो करतर्फकोमा जाउँ है त। अब यसलाई क्लोज गरेँ मैले। त्यसपछि होममा आउँ फेरि। अब इटिडिएस जाउँ। हामीले भौचर बनाउने कुरा बुझिहाल्यौँ। अब हामी सिधै चाहिँ के गर्छौँ भन्दा इटिडिएस गर्नको लागि जान्छौँ। यहाँ चाहिँ यदि दुईवटा काम एकैचोटि गर्नुपर्ने इनकेस आयो भनेदेखि त्यो चाहिँ जस्तै अब एकछिनको लागि त्यो परिजान्छ त्यो काम त जेनरलमा गएर यो लगइन पनि गर्नुपर्ने हुन्छ, हामीले इटिडिएस पनि गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यो दुइटै एकैचोटि एउटै पेजमा खोल्न चाहिँ मिल्दैन। त्यो भएर कस्तो गर्न सकिन्छ भने यो लिङ्कलाई कपी गर्न सकिन्छ, कन्ट्रोल सी गर्ने, त्यसपछि प्लसमा गएर अर्कोमा कन्ट्रोल भी गर्ने, यो पेस्ट भयो। यसरी चाहिँ हामीले दुईवटा काम पनि गर्न सकिन्छ। यसलाई इन्टर गऱ्यो भने अब यहाँ दुईवटा पेज खुल्छ, ट्याक्स पेयरकै दुईवटा पेज खुल्छ। ट्याक्स पेयरमा अलग अलग काम पऱ्यो भने पनि यसरी डबल पेजमा पनि काम गर्न सकिन्छ। अब यति कुरा भइसक्यो। अब हामी इटिडिएस गर्नतर्फ चाहिँ लाग्छौँ। योमा हामी इटिडिएसभित्र छिरौँ, यसमा इटिडिएस गरौँ। यसमा चाहिँ प्रयोगकर्ताको नाम र यो पासवर्ड के राखिएको छ त्यो आफ्नो लगइन आइडी बनाउँदाखेरि त्यसैलाई चाहिँ प्रयोग गर्ने हो। यहाँनिर कन्ट्रोल सी गरेँ मैले, माथितिरको कपी पेस्ट पनि चल्छ यहाँनिर। सरी, यो चाहिँ मिस्टेक आयो जस्तो छ, अर्कै कपी भइरहेको थियो होला, मैले पासवर्डै टाइप गरेँ। अब यहाँ पान नम्बर भन्छ, पान नम्बर लेख्नुभन्दा अगाडि यो कर सेवा कार्यालयको यहाँ टिक लगाएर आफ्नो चाहिँ कर सेवा कार्यालय चाहिँ कहाँ हो त्यसको चाहिँ छनौट गर्नुपर्ने हुन्छ पहिला, अनि मात्रै जान्छ। जस्तो यहाँ टिएसओ मन्थली मेरो चाहिँ यो भएको हुनाले मैले यसलाई पहिला सिलेक्ट गर्छु। त्यसपछि यहाँनिर मेरो प्यान नम्बर यति गरेर मैले इन्टर गर्ने बित्तिकै विद्यालयको डिटेल्स आउँछ, आयो। अब त्यो हाइड हुन जान्छ। यहाँ इमेल पनि लेख्नुपर्छ, gmail.com email गरियो। फोन नम्बर पनि लेख्न मिल्यो, 98 फोन नम्बर भयो। ठेगानामा चाहिँ ठेगाना लेख्यो। यो भौचरको मिति कहिले छ भन्छ, हाम्रो भौचरको मिति रहेको छ 2082 10 महिना 19 गते, 10 महिना 19 गते। यहाँ डट लेख्नु पर्थ्यो, छुटेछ, यस्तो छ। टिडिएक्स कलेक्सनको अन्तराल भन्छ, यो चाहिँ कहिलेदेखि कहिलेसम्मको हो भन्ने कुरा हो। यहाँ चाहिँ 2082 यसको अन्तराल चाहिँ यो हाम्रो मङ्सिर, कार्तिक मङ्सिर पुसको रहेकोले यहाँ चाहिँ 07.01 देखि यहाँ चाहिँ 10 महिना 22 गते रहेछ। यहाँ चाहिँ 09/30 गते राखौँ, कार्तिक मङ्सिर पुस यहाँसम्मको भयो। यति गरेपछि हामीले यसलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरौँ। हाम्रो यो चाहिँ सबमिसन नम्बर चाहिँ रेडी भयो। यो नम्बर चाहिँ टिप्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ नम्बरलाई टिप्छु।
त्यहीँ राख्थ्यौँ हामी। त्यही ढोकाबाट राख्नु भयो, त्यही ढोकाबाट यसो छिराइदिउँ।
नम्बर आएको छ 82007785। अलिक इनकेस केही अप्ठ्यारो पऱ्यो भने यो सजिलो हुन्छ। 10 18 यति नम्बर टिपेर ठिक पारेँ मैले। त्यसपछि यहाँ ट्र्याक्सन भर्ने भन्नेमा जानु पर्यो। ट्र्याक्सन भर्नेमा जाउँ।
ट्र्याक्सन भर्नेमा गइयो। यहाँनिर अब यसले यहाँ डिटेल्स माग्छ। त्यो अघिको एक्सेल फाइल जुन थियो मैले करको विवरण डिटेल्स भरिरहेको, त्यो हामीले लोड एक्सेल फाइल यहाँनिर यहीँदेखि चाहिँ जाने हो। त्यो हामीले यहाँदेखि लोड गर्छौँ। यहाँबाट स्याम्पल चाहिन्छ भनेदेखि डाउनलोड स्याम्पल यहाँबाट गर्ने, लोड चाहिँ यहाँबाट हुन्छ। अब यहाँ भएपछि के हुन्छ भने त्यो व्यक्ति व्यक्तिको पछि सबैको यहाँ एड गरेर बस्नु पर्दैन, त्यो सजिलो भएको हुनाले चाहिँ हामीले चाहिँ यो लोड गर्छ। यहाँनिर स्याम्पल फाइल डाउनलोड हुन्छ। मैले लोड गर्न गएँ। अब यसले ओके, म एक्सेल फाइलको लागि खोज्छु, ब्राउज गरौँ भन्छ। डेस्कटपमा छ मेरो फाइल, टिडिएस लेखिरहेको फाइल छ, टिडिएस कार्तिक छ, यसको चाहिँ यो हो। यसलाई गरौँ, त्यसपछि लोड फ्रम एक्सेल फाइल गरिदिउँ। यो गर्दा सबैको डिटेल्स चाहिँ यहाँ आइहाल्यो है। कति तिर्नुपर्ने हो त्यो पनि पैसासहित सबै यसले चाहिँ यहाँ निकाल्छ। यति गरेपछि अब हामी अगाडि बढ्न सक्छ। यो भयो, यसलाई सेभ गरिदिउँ, सेभ गरौँ। अब योभन्दा अगाडि भौचर भर्नेमा जानुपर्ने हुन्छ। दोस्रो स्टेपमा भौचर भरौँ। भौचरको शीर्षक हाम्रो यो 11/2/11 नै हो। भौचर नम्बर भन्छ, हामीले भौचर नम्बर थाहा पाउनु पर्ने हुन्छ। त्यो हामीले आफै बनाएको भौचरमा अटोमेटिक सुरुमै प्रिन्ट भएर चाहिँ भौचर नम्बर आइसकेको हुन्छ। जस्तो मेरो 9253 9253 5265 5265 यस्तो नम्बर छ। अनि करको प्रकार ट्याक्स तिरेको चाहिँ ब्याङ्कमा हो। अनि दाखिला कहिले भयो भने छ यसको चाहिँ 2082 2082.10/19 10/19 यो डेटमा चाहिँ मेरो दाखिला भइरहेको छ। अब कुन ब्याङ्कमा हो भनेको छ, अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ। यहाँनिर त्यो कहाँनिर छ त्यो हेर्ने, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन। टिडिएस रकम कति हो भन्छ, टिडिएस रकम हामीले तिरेको 21,854 पैसा छ, 21,800.54 पैसा। यसको चाहिँ एकदम ठ्याक्कै मिल्नुपर्ने हुन्छ। यो मिलेन भने चाहिँ धेरै नै समस्या पर्ने हुन्छ। त्यसकारण जति पैसा हुन्छ त्यति नै चाहिँ भौचर तिरियो भने यो सबैभन्दा बेस्ट हो यसको लागि चाहिँ। अब यहाँ हामीले एड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ लगभग तयार भइसकेको छ। यति गरियो, यो सेभ भयो। अब हामी फेरि ब्याक फर्किन्छौँ। ब्याक फर्किन्छौँ, ट्र्याक्सनमै फेरि यहाँ आउनुपर्ने हुन्छ। अब यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यस गरौँ, अगाडि बढौँ। सक्सेसफुली फाइनलाइज भयो, ओके गरौँ। अब यो चाहिँ हाम्रो सबमिसन नम्बर अब चाहिँ काम लाग्छ। हामीले अघि माथि चाहिँ यो सिटमा भन्यौँ। अब ट्याक्स पेयरको दोस्रो चाहिँ सिट हामीसँग रेडी छ, किनभने यो फेरि हराएर जान्छ। त्यसकारण हामीलाई सुरक्षित हुनको लागि चाहिँ यो सिट केही अप्ठ्यारो परिगयो भने खोज्नुपर्ने भएको हुनाले चाहिँ यो चाहिँ काम लाग्छ। जस्तै यो नम्बर छ, यसलाई कपी गर्न पनि मिल्छ। यहीँदेखि यो 10 18 भएको रहेछ, यसलाई कपी गरिराखौँ, कपी गरौँ। अब दोस्रो सिटमा जाउँ। अब चाहिँ हामी इटिडिएस गर्छौँ। यसमा गएर ट्याक्स पेयर लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर आइसकेको छ। अब यसलाई हामीले सिधै प्रयोगकर्ताको नाम भनेको प्यान नम्बर हो, यसैलाई हामीले कपी पेस्ट गर्दा भइजान्छ। अब यति गरौँ। त्यसपछि यो तलको चाहिँ क्याप्चा चाहिँ अलिक बुझिँदैन कि जस्तो छ, तै पनि ट्राई गरौँ। UQCU यति रहेको छ।
ननिभाउ न, कहाँ राख्नु निभाउँछ नि त अरू।
यसलाई लगइन गर्नुपर्ने हुन्छ।
राख्नु पऱ्यो नि।
लगइन चाहिँ गरौँ। त्यसपछि खुलिसक्यो, ओपन भयो। अब चाहिँ टिडिएस भेरिफिकेसनको अप्सन यहाँ छ दोस्रो नम्बरमा, यसलाई चाहिँ एकचोटि अगाडि बढौँ। अब अहिले चाहिँ टिडिएसको सबमिसन नम्बर जुन अघि हाम्रो थियो त्यो नम्बर चाहिँ यहाँ खोजिरहेको छ। अघि कपी गरेको ठ्याक्कै यहाँ काम लाग्छ, अब लेखिरहनु परेन, त्यो चाहिँ कन्ट्रोल भी गर्दा आयो। सरी, ए अर्को चिज कपी गरिसकिएछ हामीले, त्यो भएको हुनाले अब त्यो लेख्नै पर्ने हुन्छ किनभने प्यान नम्बर कपी गरियो। अघि के थियो हाम्रो 82 00 77 85 85 10 18 10 18 यति भएको छ। अब यसलाई हामीले ट्याप गर्न साथ यो चाहिँ तल चाहिँ भेरिफाई गर्ने अप्सन आयो। यदि यो नमिल्यो भने यो अप्सन चाहिँ नआउन पनि सक्छ। अब यसलाई भेरिफाई गरिदिउँ। ए सक्सेसफुली भेरिफाइड भनेर भन्यो, भनेको अब यो कर चाहिँ फाइनली तिरियो। यसलाई ओके गरौँ।
र प्रिभ्यू हेरौँ। अब यहाँ प्रिभ्यू हेर्दाखेरि हामीले चाहिँ रेकर्ड हेज बिन भेरिफाइड भनेर भन्यो। यसलाई म्याक्सिमाइज गरेर हेरौँ। यो चाहिँ एकदमै सबैको नाममा कर तिरिएर चाहिँ सक्सेसफुली काम सफल भयो। अब यसलाई हामीले पिडिएफको रूपमा चाहिँ राख्न सकिन्छ र आवश्यक परेको ठाउँमा प्रिन्ट आउट पनि गर्न सकियो। र यो लेखा परीक्षणको अवस्थामा हामीले यो रेकर्ड हेज बिन भेरिफाइड भएको डेटसहितको यो चाहिँ पेपर कर तिरिएको हो कि होइन भन्ने बारेमा आवश्यकता पर्छ। त्यसको सबमिसन नम्बर, प्यान नम्बर, विद्यालयको डिटेल्स, यहाँ सबै कुरा यहाँ डिटेल्समा रहिरहेको हुन्छ। अब यसलाई हामीले पिडिएफको रूपमा सेभ गर्नुको लागि यो चाहिँ सेभ बटनमा एकचोटि जाउँ, त्यसपछि प्रिन्टबाट गए पनि मिल्छ, सेभबाट गए पनि मिल्छ। अब यहाँ त्यो अप्सन आएन, अर्कै चिज आयो। यो भनेपछि हामीले प्रिन्टबाट जाउँ। अब चाहिँ यसो गर्दा चाहिँ सजिलो हुने रहेछ। यहाँ प्रिन्टको नाम आइरहेको हुन्छ, नर्मली यस्तो अवस्था हुन्छ। हामीले यसलाई चाहिँ सिधै प्रिन्ट गर्दा त सहज भइगयो, होइन यसलाई भोलि पर्सि आवश्यकता पर्न सक्छ भन्ने हिसाबले राख्यो भने यो ड्रप लिस्टमा गएर प्रिन्टरको नामको टपमा सेभ एज पिडिएफ भन्ने अप्सन हुन्छ, यसलाई सेभ गरिदिउँ। यो चाहिँ अब पिडिएफमा बस्यो। यो चाहिँ के गरौँ भने टिडिएस यो चाहिँ कार्तिक पाउस KARTIK 2 PAUSH, बस यति नाम बनाऊँ र यसलाई चाहिँ हामीले डेस्कटपमा लगेर सेभ गरिदिउँ। सेभ, ल सेभ सक्सेसफुली भयो। अब यसलाई हामीले हेर्न पनि सकियो। यसलाई चाहिँ यस्तो छ, यसलाई मिनिमाइज गरौँ। टिडिएस कार्तिक टु पाउसको फाइल आयो, यो चाहिँ प्रिन्ट गरेर प्रयोग गर्न सकियो। यसरी चाहिँ हामीले टिडिएस चाहिँ पे गर्न सकिन्छ। अब यसमा व्यक्तिगत चाहिँ कसरी हेर्ने भन्ने कुरा सबभन्दा सजिलो छ। यो नागरिक एपको ट्याक्सबाट चाहिँ त्यहाँको स्टेटमेन्ट भन्ने ठाउँमा गएर व्यक्तिले चाहिँ त्यो कति कुन डेटमा चाहिँ कर तिर्यो भन्ने विषय सहजै हेर्न सक्छ। यसरी चाहिँ करको विषयलाई हामीले क्लियर गर्न सक्छौँ। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। च्यानलमा सब्सक्राइब, कमेन्ट, लाइक गर्न नभुल्नुहोला र अन्य धेरै विद्यालयसँग रिलेटेड धेरै भिडियोहरू स्मार्ट स्कुल नेपालको च्यानल मार्फतबाट यहाँहरूलाई दिइरहने छु र विभिन्न आवश्यक शैक्षिक सामग्रीहरू भनेको मतलब डिजिटल सामग्रीहरूको आवश्यकता पर्दाखेरि यहाँहरूलाई मैले विभिन्न रिजल्टको फर्मेटहरू, टर्म वाइज फर्मेटहरू, फाइनलको फर्मेटहरू लगायतका कुराहरू एउटा IT school भन्ने एउटा चाहिँ वाट्सएपको पेज क्रिएट गरिएको छ। त्यहाँ देशभरिका धेरै सर म्यामहरू जोडिनु भएको छ। त्यस्तै यहाँहरूले पनि आवश्यकता पर्दा जोडिएर आफ्ना समस्याहरू लिन दिन गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। हस्, धेरै धेरै धन्यवाद।